सबै welcome back to my channel। तपाईँहरूलाई स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। अहिले आइसकेको छ हामी फेरि अर्को भ्लग लिएर। सुन सर, हाई हेलो। अनि त्यसपछि अहिले चाहिँ हामी पोखरामा छौँ, लेक साइड। तपाईँहरूले बाहिरको भ्यू हेर्न सक्नुहुन्छ। अनि दोस्त, के छ खबर तिम्रो? अहिले चाहिँ हामी जाँदैछौँ कता?
अहिले हामी लेक साइड।
लेक साइडपट्टि यसो पार्किङ गरेर अनि त्यसपछि घुमघाम हुन्छ हाम्रो आजको भ्लग। मैले बाटोको चाहिँ बनाइनँ किनकि बाटोमा फोटो खिच्दै दिन गयो है। र त्यसपछि भ्लग चाहिँ सिधै पोखरा आएर बनाइएको छ। र I hope you all enjoy। सबै कतिजनाले पोखरा भिजिट गर्न सक्नु भएको। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गरेर अलमा क्लिक गर्नुहोस् ताकि मैले हालेको भिडियो सुरुमा तपाईँको मोबाइल नोटिफिकेसन ट्राङ्ग आउन सकोस्। अनि त्यसपछि भ्लग सुरु भइसकेको छ guys. Specially we can see the tourist in Pokhara। अनि हामीले आज एउटा ताइवानको एकजना मान्छेलाई भेटेको। उसले के भन्यो भने काठमाडौँ भन्दा पोखरा राम्रो, काठमाडौँ धुवाँ प्रदूषित छ, त्यसपछि जाम धेरै हुन्छ, traffic jam, but Pokhara very good, Kathmandu traffic jam, air pollution bad भन्दै थियो। अनि त्यसबाट नै हामीले बुझ्न सक्छौँ कि
यसमा छ नि हामीले तिनचोटि पार्टी खायो।
नेपालीले चाहिँ बाहिरको मान्छेहरूलाई कसरी चाहिँ कस्तो खालको चाहिँ इफेक्ट दिँदो रहेछ नेपालले भन्ने कुरा बुझ्न सक्छौँ।
उयो यसमा खतरा त्यो मैले ऊ तानेको थिएन यो यहीँ हो, यहाँ
सो अब हुन गइरहेका जो पनि नेपालको प्रधानमन्त्री बन्छ, त्यहाँ हेर्नु दौडिरहनु भएको हाम्रो टुरिस्टहरू, जो पनि नेपालको प्रधानमन्त्री बन्छ उसले चाहिँ पोखरा जत्तिकै सफा काठमाडौँ पनि बनाउनुपर्छ।
पोखरा जस्तै बनाउनु पर्यो।
काठमाडौँ र पोखरा मात्रै ध्यान केन्द्रित होइन, नेपाल पुरै अधिराज्यभरि नै विकासको पाइलामा अगाडि सरेर सबैलाई एकदम स्वस्थ सफा, त्यसपछि बाहिरबाट आउने मान्छेहरूलाई प्लस नेपाल देशमै बस्ने जनजातिहरू सबैजनालाई नेपाल मन परोस्, नेपालबाट बाहिर जान मन नलागोस्, त्यस्तो खालको वातावरण चाहिँ अब हुने प्रधानमन्त्रीले जसरी नै बनाउनु पर्छ।
भान्जो यहाँ भिडियो बनाउनु पर्छ अब हेर।
र यो सिन हेर्नुहोस् तपाईँहरूले कति राम्रो छ। ए कुकुर, कुकुर आयो, कुकुर।
हेर्नै पर्यो।
अनि यता हेर्नुहोस् यो खानाको लहर अनि यो पोखरा सहर कति राम्रो छ, रहरै रहर है। सो you can be हेर्नु त्यहाँ कुमारी त्यो ऊ मुभीको पोस्टर पनि टाँसेको रहेछ।
बाटै बन्द गरेछ क्या यार पार्किङ यार।
यतापट्टि चाहिँ इटिङ हब, यतापट्टि चाहिँ फोटो क्लिकिङ हब, अनि त्यसपछि यतापट्टि चाहिँ एकदम राम्रो ठाउँ रहेको छ। यो भ्लगमा तपाईँहरूलाई म विशेष गरी देखाउन चाहन्छु Nepal.
यहाँ भित्र देखा पार्किङ कहाँ? यहाँभित्र।
हे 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 Nepal is very good guys है, नेपाल is very good. यहाँनिरबाट चाहिँ हामी बोटिङ गर्न सक्छौँ होइन सर? ठ्याक्कै हाम्रो गाडी छिर्ने एउटा ठाउँ यहाँ छोडिदिएको रहेछ। यहाँनिर गाडी राखेर चाहिँ हामी भ्लग सुरु गर्छौँ है त। हिँडेर बाहिर निस्किन भने एकछिन।
अब
अहिले चाहिँ हामी बाहिर ओर्लिसक्यो, यसलाई इन गरौँ है। बाहिर ओर्लिसकेको छौँ। अनि दोस्त यहाँ छ चिल्ली हो, हेर न त्यहाँ जुत्ता, हेर न जुत्ता केटाहरूको महँगो छ जुत्ता, सस्तो त मेरो मात्रै हो। अनि सुजन सर हेर्नु यहाँ। अनि हामीले गाडी पार्किङ गरिसकेको छौँ र यो भ्यूमा अब हामी फोटोहरू क्लिक गर्दैछौँ। फोटोहरू चाहिँ फेसबुकमा जान्छ, फेसबुकमा राजेश छेत्री छ, उसको चाहिँ अनिस छ, त्यसपछि यतापट्टि हाम्रो सुजन सर हुनुहुन्छ, उहाँहरूको फोटो हामी फेसबुकमा हाल्छौँ। यहाँ क्लिक गरेर तपाईँहरू त्यहाँ पनि गएर फलो गर्नु होला होइन। फेसबुकबाट नि हामी फोटो हाल्नेछौँ, भिडियोहरू चाहिँ युट्युबमा हाल्छौँ हामी। सो you can C. जे भयो भने अब चाहिँ बोटिङ चाहिँ भोलि गर्छौँ किनकि आज अँध्यारो हुन लाग्यो अनि फोटो पनि राम्रो आउँदैन, त्यसैले आज चाहिँ हामी घुम्छ मात्रै है, होइन त दोस्त? आज घुम्ने, फोटो क्लिक भोलि गर्ने होइन त। अनि यता यस्तो आइरहेको छ, छातै छाता हेर्नु त दोस्त, ए दोस्त रे गाइस, कोका कोलाले हायर गरेर रहेछ होइन यो, के अरे स्पोन्सर गरेर रहेछ होइन। त्यही भएर सबैमा चाहिँ के लेखेको छ त्यहाँ, कोका कोला हो। त्यहाँनिर पनि बोर्डहरू टाँसेको छ कोका कोला, कोका कोलाको है। सुजन सर तपाईँ बिजी होइन त? ल च्यानललाई के भन्न चाहन्छ दोस्त?
लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
अनि पोखरामा आउने टुरिस्टहरूको लागि, अनि अब बन्दै गर्ने प्रधानमन्त्रीले पोखरा हेरेर नेपालको लागि के भन्न चाहन्छौ?
सेयर गरिदिनु होला। पोखरा मात्र होइन, पोखरा जस्तो चाहिँ हाम्रो नेपालको सबै ठाउँहरू भयो भने चाहिँ अझ राम्रो हुन्छ।
आमेन। ल गाइस, अब चाहिँ हामी भिडियोलाई अन्त्य गर्न जाँदैछौँ। तिनजना एकै ठाउँमा बसेर ल च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन क्लिक गरेर अलमा थिच्नु होला। र त्यसपछि अर्को भिडियोमा हामी फेरि भोलि भेट्ने नै छौँ। आजको भ्लगलाई यति नै एन्ड गर्छौँ। Thank you for watching this video. Bye bye.